यो चाहिँ सुजुकी गाडीको चाहिँ अवेरनेस पार्ट्सको चाहिँ अवेरनेस प्रोग्राममा चाहिँ आज हामी बागलुङ बसपार्कमा चाहिँ आएका छौँ होइन।
त्यो पालो जाउने यार, खोला खान। ब्याक गर्दै।
हाम्रो यस अटो कनेक्सन प्रणालीको चाहिँ अवेरनेस
दुईटा
ल ल ल यार,
प्रोग्रामको लागि चाहिँ आज बागलुङ बसपार्कमा चाहिँ अवेरनेस प्रोग्राम चलिरहेको छ होइन।
मोटे 10 रुपियाँ निकाल।
एकैछिन है,
यो यो
किन त तपाईँले किन एउटै नाम राखेको छ?
कुन हो गाडी? 45।
जेन्युन कार्यक्रमहरूको चाहिँ अवेरनेस प्रोग्राम हुँदै होइन।
यो 990 रुपियाँ तिनटालाई।
तिनटालाई।
भन्छ म उता गर, बिक्री गर्नु पऱ्यो क्या।
यो उसले हामीले सानो
वाइपरको त्यो भाँडो हुन्छ नि, त्यो त्यसमा वाइपर, त्यो वाइपरमा हाल्ने।
यो 990 रुपियाँ तिनटालाई,
तिनटालाई कति अरे?
कोतारिने
990 रुपियाँ।
घर भन्छ नि 90 90।
यो ओरिजिनल हो क्या।
यो चाहिँ आज चाहिँ राम्रो उपस्थिति उत्साहजनक चाहिँ छ।
स्याम्पू लैजाउँ
यहाँ चाहिँ ड्राइभरहरू दाईहरूले
45 5
यो वाइपरमा होइन,
चाहिँ यहाँ चाहिँ सटबी
लाउनुहोस् ल, दुइटा है,
वाइपरको होइन, यो दुईटा है
एकदम सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले।
दुइटा है।
90 रुपियाँ।
यही नै हो, सुरु भयो।
एक 431 होइन,
म एउटा ट्याक्सी व्यवसायी मान्छे हौँ।
433
हाम्रो चाहिँ पोखरादेखि धौलागिरीको विभिन्न ठाउँमा जान्छ।
873
हाम्रो हाइवे गाडी हुनाले नै हामीलाई जेन्युन सामान आवश्यक पर्ने हुनाले हामीले यो विभिन्न यो सुजुकी कम्पनीको एयर फिल्टर, प्लग, मोबिल फिल्टरहरू सबै जेन्युन सामानहरू युज गरेको।
873। कुन हो अगाडि? एक विनोद
हामीले लोकल सामान हामीले एउटा पनि युज गर्दैनौँ।
यो च्यातेर सिँगै हालिदिने हो।
अनि यसको लागि चाहिँ सोरुमबाट हामीलाई चाहिँ अलिकति सबै कुराहरूमा अलिकति सहुलियत गऱ्यो भने लगभग जेन्युन सामान चाहिँ राम्रो प्रयोगमा आउनेछ, मेरो विचारमा त्यही लाग्छ।
एक
ल हुन्छ। अनि कस्तो लाग्छ सोरुमको सर्भिस हजुरलाई कस्तो लाग्छ?
अनि सोरुमको सर्भिस अब राम्रै लाग्छ। अनि अब त्यही त हो नि, अब सबै सामानहरू चाहिँ पाउँदैन होइन, एक दुई दिनमा आउँछ, त्यो चाहिँ हो, नत्र उपलब्ध सामानहरू चाहिँ राम्रै छ सबै।
राम्रो छ है। अनि जेन्युन सामानहरू प्रयोग गर्दाखेरि कस्तो अनुभूति हुन्छ हजुरहरूलाई?
अनि जेन्युन सामानमा चाहिँ कम्प्लेन छैन छैन छैन।
कम्प्लेन छैन है। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद है।
ए हस् हस् हस्।
पानी भन्दा डबलै फरक पर्छ।
सस्तो हुन पर्यो।
47 04।
यस्तो छ, जेन्युन र लोकलमा त फरक त पर्छ।
होइन अब तपाईँको यो
अब हामीले सामान लिने क्रममा जेन्युन भनेर लिनुपर्छ
42 26
त्यही त, तपाईँहरू अलि बाहिरी लोकल पार्ट्सहरूमा अलि ठगिनु भएको छ कि जस्तो लाग्छ, किनभने जेन्युनमा आउनुहोस्, उहाँ सर चाहिँ प्रायः
होइन। अब
कन्फ्युज कसरी हुनुहुन्छ भने कभर हेर्दा
जसो सोरुममा आएर लिनुहुन्छ कि उहाँले चाहिँ।
होइन
एउटै एउटै देखिन्छ
पालो कति बेला?
तपाईँको यो जेन्युनमा पनि यहाँ अब
तपाईँको, यसमा पनि हुन्छ
पालो कति बेला?
म त लास्ट
है, तर कभर हेर्दा एउटै एउटै यो उ गरेको
पालसाल आएको
चाहिँ तपाईँको यहीमै आउँछ, तर त्यो चाहिँ दिल्ली
फरक हुन्छ कि तपाईँहरूलाई छुट्याउन स्वभाव। त्यस
तपाईँको यो
ऊ हुन्छ, फरक हुन्छ क्या,
कारणले
यसमै फरक हुन्छ कि देख्दा सेमै हुन्छ,
एमजिपीमै आउँछ, तर चाहिँ त्यो सोरुमको
सेम हुन्छ। फेरि
त्यो ठाउँमै फरक हुन्छ।
जस्तै हुँदैन क्या, रेट चाहिँ एउटा लिन्छ हामीलाई होइन। त्यसमा चाहिँ तपाईँहरूले अलिकति यो पार्ट्स दिने बेला चाहिँ होइन
तपाईँहरूले भित्रको सामान हेर्नुपर्ने हुन्छ कि। जब हामीले यो
यो हुन्छ, यो हामीले चाहिँ चिन्नलाई के गर्नु पर्ने, यो पार्ट नम्बर थाहा हुनु पर्छ, ओरिजिनल हो कि डुप्लिकेट भन्ने।
फरकहरू ढङ्गमा तिनीहरूले पनि एउटै पार्ट्स जेन्युन पार्ट्स भनेर बेच्छ, बेच्ने बेला चाहिँ पछि चाहिँ हामीलाई चाहिँ अब हामी त व्यवसायी
तपाईँको यो
यो रातोमा हुनुपर्छ।
मान्छे होइन, हामीलाई लोगो सबै एउटै हुँदाखेरि चेन्ज हुन्छ क्या तपाईँको त्यो सोरुममा पाइने र त्यो पनि जेन्युन हुन्छ
पार्ट नम्बर तपाईँको उसमा आउँछ कि तिनीहरूको पार्ट नम्बर हुँदैन कि,
उनीहरूको नि पार्ट नम्बर हुन्छ, उनीहरूको
बाहिर पार्ट्समा, त्यसमा
पार्ट नम्बर
चाहिँ निलोमा हुन्छ,
चाहिँ हामी ठगिएको हुन्छ।
निलोमा हुन्छ।
निलोमा हुन्छ, हाम्रो चाहिँ यो हुन्छ, यो रातोमा हुन्छ।
मैले उहाँलाई त्यही भन्नु खोजेको हो कि खास भने कुरा एउटा हुन्छ, अनि
तपाईँले क्युआर गरेर हेर्न पनि मिल्छ ओरिजिनल हो कि होइन।
त्यो हुनाले गर्दाखेरि सेम हुन्छ हेर्दा तपाईँहरूलाई होइन, सस्तो
जस्तै यो एयर फिल्टरहरू चाहिँ हामी कहाँ मात्रै आउँछ, लोकलमा खैरोमा आउँछ,
तपाईँको प्राइस पनि एउटै हो,
तपाईँको यो हुन्छ नि, आउँछ नि तपाईँको यो आरके भन्ने थाहा नि तपाईँलाई होइन, त्यसले पनि बेच्छ यही
यही यही पार्ट नम्बरमा आउँछ क्या, सबै यही हुन्छ,
यही बेच्छ, तर
होइन।
तर चाहिँ तपाईँहरू झुकिनुहुन्छ कि खास भने।
फरक हुन्छ।
तपाईँको फरक चाहिँ केमा फरक हुन्छ तपाईँको?
तपाईँको त्यसबाट यसको यो यस्तो रातो हुँदैन नि त, उनीहरूको निलोमा आउँछ, निलोमा हो, रातो भनेको ओरिजिनल हो, निलो भनेको चाहिँ यसकै कपी हो कि।
निलोमा हो त्यो निलो र रातो यो फरक चाहिँ के? ओरिजिनल रातो यो मुम्बई फिटिङ हो, मुम्बई फिटिङ हो समथिङ, मुम्बई र दिल्ली भने जस्तो सुनेको थिएँ मैले एकचोटि
हजुर,
हजुर यस
होइन। यो
यो चाहिँ नेपालमा आउने
तपाईँले यहीँ हेर्नुहोस्
ओरिजिनल भयो,
प्याकिङ हो सर।
कि तपाईँको यो ऊ छ नि त्यसमा निलोमा हुन्छ कि, तर हेर्दा सेम
हो फरक।
त्यो भनेको फर्स्ट कपी के,
अब हामीले पो हामी अलिकति बुझ्ने छौँ, हामीलाई हामी
यस्तै निलो हो।
यस्तै निलोमा त्यो भनेको फर्स्ट कपी हो कि, त्यो भनेको ओरिजिनल भयो होइन तपाईँको।
बुझ्ने छौँ र पो तपाईँले होइन यो हुन्छ भन्ने
त्यो निलोमा हुने चाहिँ
साथीहरूले होइन। यस्तो हो जेन्युन सामानहरू होइन तपाईँको।
भयो
अब
फोटो खिच्नु।
त्यही त यो भने नि मैले, यो मान्छेले हामी अब हामीले यो लोगोले चिन्छौँ होइन, अब त्यो मान्छेले बेच्ने त्यही हो, एउटै हो प्राइस।
प्राइस नि एउटै एउटै हो, 280 भन्ला उसले।
भनेर मलाई थाहा छ।
तपाईँले फोटो खिच्नु त म जान्छु, पाला छु।
कसो मोबाइल हो?
ऊ सरको मेरो
ल उहाँको गाडी नम्बर
1 नाम भनिदिनु त, नाम मेरो विनोद भित्र कति हो?
कसरी फोटो फोटो मात्रै भिडियो मात्रै हेर्नु।
1 54।
फोटोमा
ठिक छ।
200 रुपियाँ माग्यो कहिले यहाँ।
नम्बर पहिला
गाडी नम्बर
तपाईँको नाम भनिदिनु।
ल ल दाइ, जिसी दाइ, T short लिनु
BKMIKS।
तपाईँ पहिले
ल, मेरो फोटो खिच्नु त।
गाडी नम्बर भन्नुहोस्। कति गयो? कुन हो नि गाडी?
अनि हामीले सोरुममा आउँदाखेरि यो हामीले यो फिल्टरलाई 200 रुपियाँमा पाइन्छ, 200 पाइन्छ। अनि हामीले यता यहाँ 250 किलो ढाडमा ढाड पुरै हुँदैन, त्यहाँ पनि भन्नु म त यहाँ
पार्ट चाहिँ बाहिर सर्भिस गर्ने, पार्ट चाहिँ
हामी त यहीँ पाएको होइन, यो प्लग के प्लग यो भ्याइयो यो उ के तपाईँको सिसा सबमा फुल हाल्ने के
टुम्लेटमा हाल्छ नि, टुम्लेटमा हाल्नु
45 रुपियाँ एउटालाई।
म फिल्टर यो
ल आउनुहोस् आउनुहोस्।
कति हो त टी सर्टलाई?
होइन उमा आएर
खै दिउँ न त एउटा।
यो पाउनु मैले पाएको क्या कुनाको
सामान किन्न पऱ्यो।
यो यहाँ गाडीको नाम 55 फुट
के सामान किन्नु?
गाडी नम्बर दिनु।
अनि यो जुन पार्ट्सहरू त्यस्तो हुन्छ।
ओ ल सर, यो गाडी नम्बर दिनु।
अब हेर्दाखेरि के छ भन्दाखेरि
एउटा भन्नाले
हर चिजमा होइन, तपाईँको ओरिजिनलमा यही हुन्छ।
ओरिजिनल यही हुन्छ तपाईँको पार्ट नम्बर
ल ल के गर्नु पर्यो यहाँ?
हजुर
टी सर्ट बाँडे खाले भक्का
हुन्छ, नाम भन्नुहोस्, नाम भन्नुहोस् तपाईँले।
ल ल ल, टी सर्ट लानु। नाम टिप्नुपर्छ, नाम।
नाम टिप्ने हो पख।
अर्जुन परियार। गाडी नम्बर भन्नुहोस्।
एउटा दिन्छ।
ल ल ल, मलाई पर्छ टी सर्टलाई।
56 56 55।
ए सामान लिएर पायो।
के हो? ग
ए सामान लिनुहोस्।
झल्क्यो।
सामान यहीँ लिने हो कि उहाँ लिने हो?
गएको छ।
ल ल ल
ए सामान यहाँ लिनुहोस्, टी सर्ट लैजानुहोस्।
ल है, यता है, यता यता।
कुन हो नि गाडी तपाईँको?
तपाईँलाई
मारुति 800।
ल
अब मेरो गाडीलाई त अहिले चाहिने जस्तो सामान केही पनि छैन यार।
मेरो चाहिँ कता त यार, झन् पहिलो टिपाएको मैले।
रेन्ज चोखा लेख्नु।
मेरो चाहिँ नटिपे भक्तबहादुर परियार।
7-8वटा मात्रै छ होला, अरू धेरै छैन। फेरि आउँछ पछि। थोरै ल्याएको अहिले, 7-8वटा मात्रै हो, फेरि आउँछ।
हाम्रो पहिला नै बाँडेको थियो बागलुङमा सुजुकीले सेतो
भोलि
कति हो गाडी नम्बर?
पर्सितिर फेरि आउँछ।
बाँडिदिएको थियो नि एकचोटि, बाँडेको थिएँ।
त्यो टी सर्ट त्यो त अझै सामान परेको थियो
ग 1 हो।
हुन्छ क्या। अब नयाँ गाडी निकाल्ने त
कुन हो तपाईँको अल्टो?
होइन मारुति काट्ने बेला सामान त
हजुर।
ल है,
मलाई चाहिन्थ्यो यार।
ल पहिले यता आउनु।
अब बुझ्नु चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले अहिले भनिदिनु पऱ्यो क्या।
12 फोटो खिच्ने होला।
ल पहिला फोटो खिचाम होइन, भ्याइयो होइन यो हो।
ल ओरिजिनल भनेको यस्तो हुँदैछ, यो हेर, यो फोटो खिचे हुन्छ, यो रातो हुँदैछ होइन, अहिले खिचिसके।
ल होइन, ल तपाईँले होइन अब के बुझाइदिनु पऱ्यो भन्दाखेरि यहाँ
यो रातो त होइन, यो
अब के बुझाउनु पऱ्यो नि यहाँ तपाईँले सिधै भनिदिनुहोस् है।
यो पलकको खिच्न पर्यो कि अरूको होइन?
आजको चाहिँ यो चाहिँ अवेरनेस प्रोग्राम चाहिँ आजलाई यति नै। अब फेरि यस्तै प्रोग्राममा फेरि भेटौँला। हस् त, बाबाई।